हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2083 साल जेठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा यस्तो महान र दार्शनिक र चुलबुले राशि र जल तत्त्वले युक्त कालपुरुषको चौथो राशि कर्कट राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै राज्यहरू यहाँ म तपाईँलाई बताउनेछु, जुन लग्न स्थानमा तपाईँ यो राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा बताउँदैछु र एउटा जल तत्त्व र एउटा चर राशि अन्तर्गत भएको हुँदा तपाईँको स्वभावमा अत्यन्तै चुलबुलेपन, अत्यन्तै सक्रियता, अत्यन्तै वहन शक्ति, भावनात्मक र अत्यन्तै अस्थिर विचारधाराले युक्त राशि भएको कारणले गर्दा अत्यन्तै ध्यान दिएर एकाग्र मनले सुन्नुहोला। पहिलो कुरा त लग्न स्थानमा नै तपाईँको बृहस्पति देवता उच्च विराजमान भएर हंस नामक पञ्च महापुरुष एउटा राज्यको निर्माण भइरहेको छ। साथमा शुक्रदेव, बृहस्पति र शुक्र केन्द्रमा हुनु एउटा रक्षा योग, माला योग र साथसाथमा कुलदीपक योगको पनि यहाँ निर्माण भएको छ। हजारौँ लाखौँ दोषहरूको निर्माण नष्ट गर्ने योग पनि बनेको छ भने अर्कोतिर कर्क लग्नमा पञ्चमको मालिक र दशमको मालिक भएर दशम स्थानमा आफ्नै घरमा बस्दै गर्दा मङ्गल देवता पनि यहाँ रोचक नामकै एउटा पञ्च महापुरुष, एउटा हंस नामक, एउटा रोचक नामक दुई दुईवटा पञ्च महापुरुष नामक राज्यको निर्माण यहाँ भइरहेको छ। दशम कर्म स्थानमा मङ्गलदेवको स्वराशिमा हुनु यो पनि अत्यन्तै पावरफुल यो राज्य मानिएको छ। भने एकादश स्थानमा सूर्य बुध आदित्य नामक राज्य, बुध भनेको तपाईँको 16 गतेसम्म, 16 गते 15 गतेसम्म वृषमा रहेर 16 गते मिथुनमा जानेछन्। यो कुरा हजुरले बुझ्नुपर्ने हुन्छ। आधा दुई हप्ता यता, दुई हप्ता यता यहाँ बुधको फल मिल्नेछ भने अब बुध देवता जब यहाँ 12मा आउँछन्, यहाँ झन् राम्रो तपाईँलाई राज्य बन्दछ। किनकि बृहस्पति देव पनि जेठको 18 गतेसम्मलाई 12औं स्थानमा छन् मिथुन राशिमा, छैटौँको मालिक भएर यहाँ आउनु एक प्रकारले हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ भने अर्कोतर्फ बुध स्वराशिमा हुँदै गर्दा यहाँ झन् ठुलो राज्य बनेको छ, विमल नामक राज्य विपरीत राज्य यहाँ पनि निर्माण भइरहेको छ। अर्कोतर्फ बुध शुक्रको लक्ष्मीनारायण नामक राज्य र बुध शुक्र बृहस्पतिको संयुक्त तिनटै शुभ ग्रह एकै ठाउँमा हुनु पनि एउटा सम्पूर्ण नकारात्मकलाई नष्ट गर्नेवाला एउटा आध्यात्मिक उन्नति, आत्मिक उन्नति, आत्मशान्ति, बुद्धि विवेकमा वृद्धि हुनेवाला र अत्यन्तै मोक्ष लाभ गराउनेवाला र देश विदेशमा सफलता दिलाउनेवाला योग यहाँ राज्य बनेको छ। यति धेरै राज्य हुँदा हुँदै पनि कहीँ न कहीँ भाग्य स्थानमा शनि बसेर अत्यन्तै भाग्यको चुनौती दिनेवाला छन् भने साथसाथमा राहु देवता अष्टम स्थानमा बसेर केतु देवता धनमामा बस्दै गर्दा राहु अग्रे राहु पृष्ठे केतु भनेपछि राहु र केतुको बिचमा सबै ग्रह यहाँ परेको हुँदाखेरि अत्यन्तै घातक तपाईँलाई एउटा यहाँ अत्यन्तै नोक्सानदायक एउटा कालसर्प दोषको पनि निर्माण भइरहेको छ। यी सम्पूर्ण कुराको डिटेलमा बताउनेछु, भिडियोलाई अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला। र यो भिडियो सुनाउनुभन्दा पहिले तपाईँहरूलाई एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाउन नभुल्नुहोला। र अब विस्तारमा भन्नेछु, पुरा ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त म तपाईँलाई भनिसकेँ, कर्कट राशिका कुनै पनि जातक महिला पुरुष वृद्ध बालक स्वदेश विदेश जहाँ कहीँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र अत्यन्तै चुलबुले तपाईँको स्वभाव भएको हुँदा, अस्थिर विचारधारा भएको हुँदा कुनै पनि काम गर्दा अत्यन्तै ध्यान दिएर अत्यन्तै एकाग्रचित्त भएर सोच विचार गरेर मात्र निर्णय लिनुहोला, किनकि हतारमा कहिले पनि निर्णय नलिनुहोला। तपाईँको अलिकति स्वभाव अत्यन्तै चुलबुले खालको हुन्छ, एक ठाउँ टिकेर बस्न नसक्ने खालको स्वभावलाई अत्यन्तै गम्भीरता बनाउनुहोला। र लग्न स्थानमा नै बृहस्पति देवता विराजमान भएर उच्चका हुनु, उच्च ग्रहले उच्च फल प्रदान गर्दछन् भने कर्क लग्नको लागि भाग्यको स्वामी र छैटौँ स्थानको स्वामी ऋण रोग शत्रुनाशक स्थानको स्वामी षष्ठीश्वर लग्नमा आउनु, भाग्येश्वर लग्नमा आउनु, एक प्रकारले ऋण रोग शत्रु मुद्दा मामला झगडा झन्झट कोर्ट कचहरी सम्पूर्ण यहाँ नाश हुनेछन्, शत्रुको दोहोरो हुनेछ, फसिएको पैसा उठ्नेछ, ऋण नष्ट हुनेछन्। कतै न कतै लोन लिएर काम गर्दा तपाईँलाई फाइदा हुनेछ भने धेरै प्रकारका ज्ञानहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने अनेकौँ प्रकारका रोग बिमारसँग लड्न सक्ने शक्ति पनि तपाईँले यहाँबाट प्राप्त हुनेछ। अब भाग्यस्थानबाट बृहस्पतिदेव उठेर लग्नमा आउनु भाग्यको उदय, भाग्यको निर्माण, पिताको साथ सपोर्ट सहयोग, मातृसुख, पितृसुख, मान सम्मान, सत्ता अधिकार, तीर्थ यात्रा, तीर्थव्रत, धर्म एव हतो हन्ति, धर्म रक्षित रक्षित भनेपछि धर्मको रक्षा तपाईँले गर्नुहुन्छ भने धर्मले तपाईँ स्वयं तपाईँलाई रक्षा पनि यहाँ गर्नेछ। धेरै किसिमका आध्यात्मिक उन्नतिहरू तपाईँको लागि यहाँ अत्यन्तै शिर ठाडो पारि नसक्ने, बुद्धिमा विवेकमा जस्तो प्रकारको मान्छे आए पनि त्यस्तै किसिमको स्वभाव अनुसार तपाईँले अनुरूप उसलाई अनुकूल ढाल्न सक्ने खालको एउटा स्वभाव यहाँ बृहस्पतिद्वारा बनेको छ। र शुक्र लग्न स्थानमा शुक्र आउनु भनेको चतुर्थ स्थानको स्वामी र साथसाथमा तपाईँको लागि विशेष गरेर एकादशको स्वामी, एकादश लाभ स्थानको स्वामी र चतुर्थ सुख स्थानको स्वामी आएर लग्नमा आउनु, यो पनि केन्द्रको स्वामी लग्नमा आउनु एक प्रकारले हुन त शत्रुको घरमा छन्, शत्रुको साथमा छन्, तर पनि केन्द्रमा लग्नमा आउनु भनेको एक प्रकारले गाडी वाहन जग्गा जमिन भूमि माताको सुख, आफ्नो माथिका दिदी फुपूहरू या विशेष गरेर इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा पुरा हुने पनि यहाँ योग बनेको छ। लाभेश दक्षिण दिशाबाट तपाईँलाई लाभ हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने अत्यन्तै साहित्य सङ्गीत कला सृजनशीलतामा तपाईँको रुचि बढ्नेछ। कुनै पनि चित्रकारी, पेन्टिङ, होटल रेस्टुरेन्ट, गाडी वाहन जग्गा जमिन सोरुम यस्ता चिजहरूमा तपाईँलाई विशेष विशेष फाइदा यहाँ शुक्रदेवद्वारा हुनेवाला छ भने बृहस्पति र शुक्रको संयुक्त दृष्टि पञ्चममा, सप्तममा र भाग्यमा हुँदै गर्दा सेयर मार्केटमा लाभ मिल्नेछ, सन्तानको सुख मिल्नेछ। शैक्षिक योग्यतामा तपाईँलाई विशेष किसिमको कुनै पनि शिक्षा सम्बन्धी, चाहे विदेशी भाषा पढ्दै हुनुहुन्छ, चाहे स्वदेशमै हुनुहुन्छ, जुन अवस्थामा तपाईँलाई शिक्षासित सम्बन्धित, ज्ञानसित सम्बन्धित, तर्कसित सम्बन्धित र भाग्य चिट्टा लटरी सम्पूर्ण कुरामा तपाईँलाई फाइदा हुनेछ भने यदि विदेशमा हुनुहुन्छ, लटरी भाग्य चिट्टा खेल्दै हुनुहुन्छ भने यति बेला तपाईँलाई बृहस्पति र शुक्रको यहाँ दृष्टि पर्दै गर्दा यहाँ विशेष गरेर शुक्र भन्दा बृहस्पति बलवान भएको हुँदा 3 6 या 3 12 3 12 21 30 यी चारवटा अङ्क तपाईँलाई मिल्छ। यहाँ 3 अङ्क तपाईँको लागि यो महिनामा 3 अङ्क लकी नम्बर मानिएको छ। अर्कोतिर तपाईँलाई मङ्गलको पनि अङ्क हुनेछ, म तपाईँलाई यहाँ दिनेछु। अहिले बृहस्पतिको अङ्क दिएँ, यहाँ बृहस्पतिको रोलमा, मङ्गलको रोलमा मङ्गल पनि दिनेछु। विशेष गरेर भन्नुपर्दाखेरि अब अर्को योग तपाईँको लागि छ दशम मङ्गलको कुरा गरौँ यहाँ। अब मङ्गल भनेको तपाईँको लागि पञ्चमको मालिक र दशमको मालिक, कर्मको मालिक र लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै राज्यकारक, अत्यन्तै पावरफुल। कर्क राशि लग्नमा चाहे जन्म लग्न होस् चाहे राशि लग्न होस्, कर्क लग्नको लागि मङ्गल देवता अत्यन्तै एक्लै पनि राज्यकारक बनेका छन् भने दशम कर्म क्षेत्रमा बसेर विशेष गरेर पञ्चमको मालिक यहाँ आउनु विद्या बुद्धि सन्तान नोकरी भाग्य चिट्टा लटरी सबै कुरा तपाईँलाई फाइदा हुनेवाला छ। कुनै सिद्धि साधना तपाईँलाई साधनामा पनि फाइदा हुनेवाला छ। र अब मङ्गलको तर्फबाट तपाईँलाई सेयर मार्केट भाग्य चिट्टाको लागि मङ्गलको अङ्क 9 हुन्छ भने 9 18 27 तपाईँको लागि विशेष लाभ हुनेछन्। बृहस्पतिको तर्फबाट 3 12 21 30, 3 12 21 30 मङ्गलको द्वारा 9 18 27 यी कुराहरूलाई लेख्नुहोला। बुझ्न त यदि बुझ्नु भएन, बिर्सिनु भयो भने अवश्य पनि तल स्क्रिनमा दिएका दुईवटा वाट्सएप नम्बर छन्, त्यो वाट्सएप नम्बरमा पनि हजुरहरू सम्पर्कमा आउन सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। अब मङ्गलदेवले के गर्छन् त भन्दा पहिलो कुरा तपाईँलाई प्रेममा सफलता, सन्तानको प्राप्तिको योग, शिक्षामा सफलता, टेक्निकल IT centre या कुनै पनि electric electronic engineering mechanical hardworking अत्यन्तै नेतृत्व यस्ता हार्डवेयर फर्निचर बिल्डर हर चिजमा तपाईँलाई यहाँ विशेष विशेष फाइदा हुनेछ। पञ्चमको मालिक यहाँ आउनु र दशममा आफ्नै घरमा हुँदै गर्दा पिताको सुख, राज्य लाभ, सत्ता अधिकारको प्राप्ति, हिक्मत साहस जोस जागर हर काममा तपाईँलाई अत्यन्तै स्फूर्तिका साथ तपाईँले राति 2 बजे उठेर तपाईँ कहीँ जानु परे पनि तुरन्तै तयार भएर दौड्न सक्ने खालको योग यहाँबाट मङ्गलले दिनेछन् भने मान सम्मान सत्ता अधिकार नोकरी जागिर पेसामा पदोन्नति उन्नति अलिकति स्थान परिवर्तनको पनि योग बन्नेछ। तर कहीँ न कहीँ मङ्गलले आफैमा सेनापति र चुनौती रणनीतिकार भएको हुँदा खुट्टा तान्नेहरूको पनि यहाँ कमी रहने छैन। त्यो कुरामा अलिकति विशेष ध्यान पुर्याउनु होला। बाँकी अत्यन्तै राम्रो मङ्गलदेवद्वारा बनेको छ भने सूर्य बुध आदित्य नामक राज्यको कारणले गर्दा एकादश स्थानमा त पनि जेठको 18 गतेसम्मलाई नै तपाईँको यहाँ जेठको 15 गतेसम्म बुध एकादशमा रहँदै गर्दा अत्यन्तै राम्रो खालको तपाईँलाई यहाँ योग बनेको छ। यति राम्रो योग बनेको छ कि इच्छा आकाङ्क्षा पूर्ण हुनेछन्। आफूभन्दा माथिका दाइ दिदीहरू फुपूहरू अथवा पिता मामा माउली मित्र मण्डली बहिनी दिदी यी सम्पूर्ण कुराहरूबाट र विद्या क्षेत्रबाट कुनै पनि प्रकारको स्वतन्त्र व्यापारबाट उद्योग धन्दाबाट कारोबार सेयर मार्केट लटरी भाग्यचिट्टा राजनीति सोसल मिडिया युट्युबर कुनै पनि माध्यमबाट तपाईँ यहाँबाट राम्रो कमाइ गर्न सक्ने यो बेलामा अत्यन्तै योग बनेका छन्। धेरै नै ग्रहको राज्यको परिस्थिति हुँदा कमाउने मार्ग स्रोतहरू पनि तपाईँको एउटाभन्दा धेरै तर्फबाट तपाईँले कमाइको स्रोतहरू पनि बन्नेवाला छ भने अब 12औँ स्थानमा गएर बुध शुक्र बृहस्पतिको संयुक्त युति, एकातर्फ बुध यहाँ स्वराशि हुँदै गर्दा 12औँको मालिक 12मा हुँदै गर्दा विमल नामक विपरीत राज्यको निर्माण भइरहेको छ। यसले गर्दा पनि तपाईँलाई बौद्धिक क्षमतामा वृद्धि हुनेछ।
स्मरण शक्तिको कमी, अङ्कल आन्टीहरूको साथ सपोर्ट सहयोग मिल्नेछ र साथसाथमा कतै न कतैबाट विदेश यात्रा, विदेश सेटल, विदेशमा पिआर पाउन सक्ने सम्भावना अथवा कुनै पनि आध्यात्मिक उन्नति, भौतिक सुख सुविधाहरू, भोगविलासिताको कुराहरू पनि तपाईँलाई यहाँबाट प्रशस्त मात्रामा बुधले दिलाउनेछन् भने अब लक्ष्मी नारायण नामक राजयोग अत्यन्तै लाभयोग हुनेछ। खर्चको साथसाथमा अनेक प्रकारका तीर्थ व्रतहरू, यात्राहरू, धार्मिक कार्यबाट या कुनै धार्मिक कार्यमा कुनै न कुनै ठुलो उच्च कोटिको कुनै लगानी लगाएर पनि तपाईँले यहाँबाट राम्रो इन्भेस्ट लगाएर केही फाइदा लिन सक्नुहुन्छ। इम्पोर्ट एक्सपोर्टको काममा तपाईँलाई फाइदा हुनेछ भने अब शुक्र बृहस्पति साथमा हुनु, बृहस्पतिले एउटा मोक्ष लाभ, आध्यात्मिक ज्ञान, शान्ति, मनमा शान्ति र कहीँ न कहीँ तपाईँको खर्च भए तापनि त्यो चाहिने कुरामा खर्च र आज गरेको खर्चले भविष्यलाई निर्माण गर्न सक्ने खालको पनि यहाँ तत्त्वबोध यहाँ बृहस्पतिद्वारा हुनेछ भने अब थोरै यहाँ शनिदेवको कुरा गरौँ। शनिदेव भन्ने बित्तिकै तपाईँको लागि भाग्य स्थानमा त पनि सप्तमको मालिक र अष्टमको मालिक, सप्तमेश र अष्टमेश भएर लग्नेश खासै मित्र नहुँदा कर्क राशिको लागि शनिदेव त्यति धेरै नै यो यहाँ कारक त छैनन्। तैपनि एउटा त्रिकोण स्थानमा भाग्य स्थानमा आएर बसेको हुँदा शनि आफैमा एउटा कर्मका फलदाता, जगतका न्यायाधीश, अत्यन्तै सङ्घर्ष मिहिनेत चुनौतीलाई स्वीकार गरेर अगाडि बढ्नेवाला, अत्यन्तै रगतको पसिनाका धारा बगाएर, रगतका खोला बगाएर कमाएर खाने खालको, अन्य अत्याचारलाई सहन नसक्ने खालको एउटा स्वाभिमानी क्रान्तिकारी विचारधाराले युक्त यस्तो सङ्घर्षशील शनिदेवताको कृपा तपाईँलाई अवश्य पनि मिल्नेछ। तर यहाँ अलिकति के चुनौती हुन्छ भन्दा तपाईँलाई पैतृक सम्पत्तिमा, पैतृक स्थानमा के उथल पुथल, के चुनौती, के कमी कमजोरी छन् भने अवश्य पनि त्यसलाई सुधार गर्नुपर्ने हुन्छ। यदि तपाईँले कसैलाई पनि धर्मको पालना नगरिकन रातोरात करोडपति बन्ने लक्ष्य लिएर अलिकति नकारात्मक तरिकाले या दुई नम्बर तरिकाले तपाईँले कसैलाई ठगी गरेर धोकाधडी दिएर या अलिकति कहीँ न कहीँ गलत मार्गमा तपाईँ चल्नुहुन्छ भने जब जीवनमा तपाईँको पतनको मार्ग सुरु हुनेछ भने यदि शनिदेवले सित डराउनु पर्दैन, यदि तपाईँ आफैमा सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ, सङ्घर्ष मिहिनेत गरेर खाइरहनु भएको छ, पसिना बगाएर कर्म गर्नुभएको छ र आफ्नो बिस्तारै शनि शनिहरूको ढिलै ढिलै तपाईँ अगाडि बढिरहनु भएको छ भने माता पिताको आशीर्वादले र सही नीति नियमअनुसार तपाईँ चल्नुभयो, सही समयमा सही सकारात्मक सोच लिएर सत्य सही सत्यको कर्म गर्दै हुनुहुन्छ भने जीवनमा तपाईँसँग कसैसँग डराउनु पर्दैन, कसैसँग जीवनमा तपाईँको पछि पछाडि पर्नु पर्दैन। जीवनको तपाईँको लागि अत्यन्तै सुख शान्ति समृद्धिको योग यहाँ शनिदेवले दिनेछन् भने अब राहु र केतुको अलिकति कुरा गर्दै गर्दा केतुले यहाँ तपाईँको दाँतमा समस्या, वाणीमा समस्या, केही न केही बोलीद्वारा तपाईँको कामहरू बिग्रन सक्ने, आफन्त नानाता कुटुम्बहरूको दुःख, विश्वासघात, धोकाधडी या घाँटीमा गिजामा कहीँ न कहीँ दुःख कष्ट चिन्ता, खानपिन स्वास्थ्यमा अलिकति खानपिनको अलिकति टाइम टेबल नमिल्ने, तामसी भोजनहरू गर्न मन लाग्ने, यस्तो खालको पनि अलिकति तपाईँलाई अलिकति यहाँ हुनसक्छ। र साथसाथमा अर्कोतिर तपाईँलाई यहाँ राहु देवता अष्टम स्थानमा हुँदै गर्दा पाइल्सको बिमारी, गुप्ताङ्गको बिमारी, दुर्घटना, अचानक खर्च, अचानक भागदौडी, उतार चढाव जिन्दगीमा केही न केही कामहरूमा समस्या, उल्झन, अपजस आउन सक्छन्। यत्र यत्र राजयोग हुँदा हुँदै पनि यहाँ राहु र केतुको अलिकति प्रभावले गर्दा धेरै कुरामा आत्तिया आत्तिया फुस्सा भन्दा अचाल कहीँ न कहीँ कहीँ न कहीँ हुनेवाला कामहरू पनि बिग्रने, कहीँ न कहीँबाट निराशा आउन सक्ने, बेला बेला स्वास्थ्यको पनि खराब भइरहन सक्ने, विशेष गरेर यात्रामा ख्याल गर्नुहोला, दुर्घटनासित सम्बन्धित अथवा कुनै पनि सामान हराउन सक्ने, चोरी हुन सक्ने, टुट्न फुट्न सक्ने, छुट्न सक्ने यस्तो पनि सङ्केत रहेको र हिंसक जन्तु जनावरहरूको विशेष गरेर कुकुरहरूको विशेष ख्याल गर्नुहोला। बाँकी राहु देवताको स्तुति आराधना गरेर हनुमान चालिसा अथवा हनुमान बजरङ्ग बाण पाठ गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि राहुजनित समस्या पनि समाधान भएर जानेछन्। त अवश्य आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, आजको बसाइमा अलिकति मैले भिडियो छट्याएको छु आज, किनकि गर्मीको समय छ, रेकर्ड गर्दा गर्दै फोन तातेर कतिपटक रेकर्ड पनि बिग्रिरहेका छन्। यस कारणले गर्दा अलिकति मैले संक्षिप्त रूपमा आज म तपाईँलाई आफ्नो संक्षिप्त जानकारी हजुरहरूलाई जानकारी गराएँ। हजुरलाई के कस्तो लाग्यो, कति कुरा सुन्नुभयो, कति कुरा बुझ्नुभयो, सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने अथवा केही कुरा भन्न मैले छुट्याएको जस्तो लागेको छ भने अवश्य पनि तल स्क्रिनमा दिएका दुईवटा वाट्सएपको माध्यमबाट तपाईँहरूले मलाई जोडिन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुनेछ। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हजुरहरूले निरन्तर हाम्रो च्यानललाई परामर्शको लागि आउन सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जरलाई फलो गर्न चाहनुहुन्छ, फेसबुकलाई फलो गर्न चाहनुहुन्छ फेसबुक पेजलाई भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि तपाईँले त्यहाँबाट पनि सर्च गरेर खोज्न सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव दिन नबिर्सनु भन्दै आजको बसाइबाट छुट्टिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।